मंगलबार संसद दिवस अर्थात् देशमा पहिलो पटक जननिर्वाचित संसदको बैठक बसेको दिन। मुलुकमा प्रजातन्त्र स्थापना भएपछिको 2015 सालमा भएको पहिलो आम निर्वाचनबाट गठित संसदको पहिलो बैठक बसेको दिन 2016 साल असार 16 गतेलाई संसद दिवसका रूपमा मनाउन थालिएको हो। मुलुकमा संसदको पहिलो बैठक बसेको दिनको स्मरणमा हरेक वर्ष विविध कार्यक्रम गरी संसद दिवस मनाउने गरिएको छ। सोही अनुसार मंगलबार 68औं संसद दिवसको अवसरमा सिंहदरबारमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै सभामुख डोलप्रसाद अर्यालले मुलुकको समृद्धि, सुशासन र भ्रष्टाचार अन्त्यका लागि राज्यका प्रमुख तीन अङ्गबीच कार्यगत एकता र गतिशीलता आवश्यक रहेको बताएका छन्। उनले जनजीविका, राष्ट्रियता र समृद्ध राष्ट्र निर्माणको दिशामा सरकारलाई निरन्तर खबरदारी गर्न नागरिक समाज र सरकारवालाहरूलाई आग्रह गरे। नेपाल बस्न लायक मुलुक बन्यो, अब स्वदेश फर्किनुपर्छ भन्ने वातावरण सिर्जना गर्न सबै पक्षको सक्रियता आवश्यक रहेको उनको भनाइ छ। वैदेशिक रोजगारी र अन्य सिलसिलामा विश्वभर छरिएर रहेका नेपालीहरूलाई स्वदेश फर्किने आधार तयार गर्न नागरिकले झकझकाइरहनु पर्ने उनको भनाइ छ। उनले विकास र सुशासनको मार्गमा अनावश्यक प्रक्रियागत जटिलतामा अल्झिनु नहुने र भ्रष्टाचारमुक्त समाज निर्माणमा केन्द्रित हुनुपर्नेमा जोड दिए।
आगामी दिनमा यो समाजलाई जनजीविकाको हकमा, राष्ट्रियताको हकमा, राष्ट्र निर्माणको विषयमा, समृद्ध राष्ट्र बनाउने विषयमा, सुशासन कायम गर्ने विषयमा, भ्रष्टाचारको अन्त्य गरेर कमसेकम अब चाहिँ नेपाल नेपाल बन्यो, नेपाल चाहिँ बस्न लायक भयो, हामी फर्किनुपर्छ भनेर संसारभरि आफ्ना पीडामा बसिरहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई फर्किने वातावरण बनाउन यहाँहरूले हामीलाई झकझकाइरहनुपर्छ।
राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले संसदीय बहसलाई तथ्यमा आधारित, मर्यादित र परिणाममुखी बनाउनु पर्नेमा जोड दिए। लोकतन्त्रको प्राण संवाद भएको उल्लेख गर्दै उनले संसदलाई जनताको सार्वभौम इच्छाको संस्थागत अभिव्यक्ति दिने सर्वोच्च मञ्चका रूपमा परिभाषित गरे। संसदमा उठ्ने आवाजहरू जनप्रतिनिधिको व्यक्तिगत विचार मात्र नभई जनताको भावना र आवश्यकताको प्रतिबिम्ब हुनुपर्ने उनको भनाइ थियो। कानून निर्माण, कार्यपालिकामाथिको निगरानी, बजेट तथा सार्वजनिक नीतिको समीक्षा र जनचासोका विषयमा उत्तरदायित्व सुनिश्चित गर्नु संसदको मूल दायित्व भएको अध्यक्ष दाहालले स्मरण गरे। यस प्रक्रियामा संसद कति सफल भयो भन्ने बारे निर्मम समीक्षा गर्नुपर्ने बेला आएको उनको भनाइ छ।
संसद जनताको सार्वभौमिक इच्छाको संस्थागत अभिव्यक्ति हो र हुनुपर्दछ। यहाँ उठ्ने प्रत्येक आवाज केवल प्रतिनिधिहरूको व्यक्तिगत विचार होइन, त्यो जनताको भावना, आवश्यकता र आकांक्षाको प्रतिबिम्ब हो।
अध्यक्ष दाहालले संविधान संशोधनको उद्देश्य विगतका उपलब्धिबाट पछाडि फर्कने नभई लोकतान्त्रिक व्यवस्थालाई थप परिपक्व र सबल बनाउनेतर्फ केन्द्रित हुनुपर्ने बताए। उनले संविधानलाई एक जीवित दस्तावेजका रूपमा व्याख्या गर्दै समय, समाज र जनआकांक्षाको परिवर्तनसँगै यसलाई निरन्तर परिमार्जन र परिष्कार गर्नुपर्नेमा जोड दिए। यस्तै अध्यक्ष दाहालले लोकतन्त्रको सुदृढीकरण केवल निर्वाचनबाट मात्र सम्भव नहुने बताए।
लोकतन्त्र केवल निर्वाचनबाट मात्र सुदृढ हुँदैन। यसले वास्तविक शक्ति संस्थागत संस्थाहरूको प्रभावकारिता, पारदर्शिता र उत्तरदायित्वमा निहित हुन्छ।
कानून न्याय संसदीय मामिला मन्त्री सोभिता गौतमले संसदको गरिमा र औचित्य कायम राख्न सांसदहरूले आफ्नो व्यवहार, भाषा र पोसाकमा समेत विशेष ध्यान दिनुपर्ने बताइन्। संसदलाई जनताको सर्वोच्च संस्थाका रूपमा स्थापित गर्न सांसदहरू स्वयं मर्यादित हुनुपर्नेमा उनको जोड छ। सांसद गौतमले पछिल्लो समय संसदको गुणस्तर खस्किँदै गएको जनगुनासोप्रति आत्मसमीक्षा गर्नुपर्ने आवश्यकता औल्याइन्। संसदीय अभ्यासलाई उपलब्धिमूलक बनाउनका लागि जनताका मुद्दालाई केन्द्रमा राखेर बहस गर्नुपर्ने उनको तर्क छ।
हामीले संसदमा बोल्ने भाषा, हामीले संसदमा उच्चारण गर्ने शब्दहरू, हामीले संसदमा आउँदाखेरि लगाएर आउने कपडादेखि लिएर धेरै कुराहरूमा चाहिँ हामी मर्यादित हुनुपर्छ।
प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका संसदीय दलका नेता भीष्मराज आङदाम्बेले वर्तमान शासकीय स्वरूपमाथि प्रश्न उठाउनु राजनीतिक अपरिपक्वता भएको बताए।
नेता आङदाम्बेले जनताको बलिदानबाट प्राप्त उपलब्धिलाई संकटमा पार्न नहुनेमा जोड दिए। नेता आङदाम्बेले नेतृत्वको आफ्नै अकर्मण्यता र सोचको अपरिपक्वताका कारण शासकीय स्वरूपमाथि प्रश्न उठाउन थालिएको टिप्पणी गरे।
त्यो विभिन्न स्वरूपमा बदलिएको आजको नेपाली शासकीय स्वरूप कुनै एउटा पार्टीको लहरमा या कुनै एउटा पार्टीको घोषणापत्र र सोचबाट मात्रै आएको होइन। यो शासकीय स्वरूप नेपाली जनताको अथक लडाईँको परिणाम त त्यो हुँदै हो। सँगसँगै पछिल्लोचोटि जनताले प्रत्यक्ष अनुभूति गर्न पाउने सिंहदरबारको अधिकार गाउँैमा ठाउँैमा प्राप्त गर्न सक्ने त्यो सोचबाट आजको शासकीय स्वरूपको परिकल्पना पनि गरिएको हो।
यस्तै कार्यक्रममा बोल्ने अन्य सरोकारवालाहरूले पनि संसदका काम कारबाहीलाई प्रभावकारी बनाउनु पर्नेमा जोड दिएका छन्। उनीहरूले जनताको आवाज बोल्ने र नीति निर्माण गर्ने थलो संसदलाई मर्यादित बनाइराख्न सांसदहरूको महत्त्वपूर्ण भूमिका हुने बताएका छन्।